यो चमत्कारिक गुणै गुणले भरिपूर्ण बिरुवाको नाम के हो? तपाईहरू कसैलाई थाहा छ? यसको बिरुवा घरमा लगाउनु अत्यन्त शुभ मानिन्छ। यसलाई घरमा लगाउँदा मनोकांक्षा पूरा हुनुका साथै घरमा साक्षात लक्ष्मीको वास हुन्छ र वास्तु दोष समेत मेटिन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। यति ठूलो महत्त्व बोकेको यो बिरुवा के होला? यसको नाम के होला? यो अरू केही नभएर यत्र तत्र सर्वत्र पाइने आँक हो। हो, तपाई हाम्रै घर वरपर यत्र तत्र सर्वत्र पाइने आँक हो यो। यसको महत्त्वको विषयमा धेरैलाई जानकारी नहुन सक्छ। आउनुहोस्, आँकको बोटभित्र लुकेका महत्त्वको विषयमा चर्चा गरौँ। आँक तीन किसिमका हुन्छन्, रक्ताँक, श्वेताँक र राजाँक। यीमध्ये पनि श्वेताँकको महत्त्व अझ बढिरहेको छ। आँकको बोट वैदिक, आयुर्वेदिक तथा तान्त्रिक तिनै क्षेत्रमा उत्तिकै महत्त्व रहन्छ। आयुर्वेद अनुसार धेरै किसिमका रोगहरूको उपचारको लागि त आँक रामबाण सरह नै हुन्छ। कुन कुन रोगमा कसरी प्रयोग गर्ने भन्ने कुरा त पछि जानकारी गराउने नै छु। हाम्रो धर्म संस्कृति, वेद र आयुर्वेद अनुसार हरेक बिरुवामा फरक फरक महत्त्व रहेका हुन्छन्। कतिपय बोट बिरुवामा त साक्षात ईश्वरको वास हुन्छ भनेर लोकले पनि मानिआएका छन्। यीमध्ये तुलसी, निम, बर र पिपलको बारेमा त धेरैलाई जानकारी भएकै कुरा हो, तर महत्त्व थाहा नभएकोले सर्वश्रेष्ठ आँक चाहिँ पछि परेको कुरा नकार्न सकिन्न। आँकको फुलले शिवजीको पूजा गर्दा अत्यन्त पुण्य लाभ मिल्छ भन्ने कुरा त प्राय सबैले सुनेकै हुनुपर्छ। पूजा लगायत ज्योतिष तथा तान्त्रिक विधाको लागि पनि आँकको ठूलो महत्त्व रहेको छ। आँकको पात फुल वा भगवान आँकको पात वा फुल भगवान शिवलाई अति प्रिय हुन्छ। श्वेताँकको जरामा भगवान श्री गणेशको वास हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ भने छिप्पिएको आँकको बोटको जरा खनेर हेर्दा जरामा भगवान गणेशजीको आकृति प्रष्ट रूपमा देख्न सकिन्छ। जरालाई विधिपूर्वक पूजा गरेर घरमा राख्दा विशेष रूपमा हितकारी हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। तर यसलाई शुभ मुहूर्त हेरेर मात्रै घरमा ल्याउनुपर्छ र पूजा प्रारम्भ गर्नुपर्दछ। पूजा गर्दा गणपतिको मन्त्र उच्चारण गर्नुपर्छ। यसो गर्दा भगवान श्री गणेशको अनन्त कृपा प्राप्त हुन्छ भन्ने धार्मिक मान्यताको साथै जनविश्वास रहिआएको छ। वास्तुशास्त्र अनुसार पनि आँकको बोट घरमा हुनु भनेको अत्यन्त शुभ हुनु हो। घरमा सुख समृद्धि ल्याउँछ भनिन्छ। यदि कुनै पनि घरमा आँकको बोट छ भने त्यो घरमा लागु लगान, भूत प्रेत, आँखा चोखे, काला जादु जस्ता कुनै पनि किसिमका नकारात्मक प्रभावले छुन सक्दैन भन्ने विश्वास रहिआएको छ। पूजा गर्दा आँकको फुल चढाउँदा भगवानको विशेष कृपा प्राप्त हुन्छ र मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। अझ विशेष गरी मुख्य रूपमा शिवलिङ्गमा आँकको फुल वा पात अर्पण गर्नु अति उत्तम मानिन्छ। शास्त्रमा भनिएको छ कि पवित्र आँकको बोट घरको मूल ढोका अगाडि लगाउनु अति शुभ हुन्छ। आँकले हमेसा नकारात्मक ऊर्जा अथवा शक्तिको दुष्प्रभावबाट बचाउँछ। आँकको बोटले पर्यावरणलाई शुद्धिकरण गर्न विशेष भूमिका खेल्दछ। आँकको बोटले घर बनाउँदा भएका वास्तु दोष पनि मेटाउँछ भन्ने विश्वास छ। तर बिरुवा वास्तुशास्त्र अनुसार मिलाएर लगाउनुपर्छ। वास्तुशास्त्र अनुसार आँकको बिरुवा घरमा लगाउँदा घरको अग्निकोण यानि कि दक्षिण पूर्वको बीच दक्षिण वा उत्तर दिशामा लगाउनुपर्छ। श्वेताको बिरुवा घरको मूलद्वार अगाडि र बाहिरी ढोकाको छेउमा लगाउन सकिन्छ। तर घरबाट निस्किँदा आँकको बोट दाहिने नै पर्ने गरी लगाउनुपर्छ र आँकको बिरुवा रोप्दा कुनै पनि शुभ दिन जस्तै पूर्णिमा, एकादशी, सोमबार वा मङ्गलबार पारेर लगाउनुपर्छ। आँकले दर्जनभन्दा बढी रोगको अचुक उपचार गर्न सकिन्छ। यसको जरा, बोक्रा, पात तथा फुलमा अलग अलग औषधीय गुण हुन्छ। कुन कुन रोगमा कसरी उपचार गर्ने भन्ने कुरा महत्त्वपूर्ण जानकारी अर्को भागमा आउनेछ। फलो गर्न नभुल्नुहोला। धन्यवाद।